सबैमा नमस्कार। अब आज हामी कमेडी गर्न आएछौँ। अरू बेला त गजल सुनाउन आउँथ्यौँ। अस्ति मैले एउटा साथीलाई भनेँ कि हामीले यहाँ कमेडी सो गर्दैछौँ, अब हामी कमेडी गर्ने हो, अब तपाईँ पनि एउटा त्यहाँ चाहिँ पार्टिसिपेन्ट जनाउनुपर्छ है भनेको। अनि त्यस पछाडि उसले मैले त्यहाँ गएर गर्नुपर्ने चाहिँ के हो भनेर सोध्छ। अनि मैले गएर कमेडी गर्नु पऱ्यो, मान्छे हँसाउनु पऱ्यो मैले भने। हे भगवान्, मबाट बरु मान्छे रुवाउने काम हुनसक्छ, तर मान्छे हँसाउनु चाहिँ म सक्दिनँ, बरु रुवाउन सक्छु। उसले भन्यो हँसाउनु झन् सजिलो छ, त्यहाँनिर अगाडि मान्छे हुन्छन्, तिनीहरूमध्ये एउटाको बेइज्जत गराउन थाल्नुहोस्, त्यसपछि बाँकी सबै हाँस्छन्, ताली पड्काइहाल्छन्। रुने भनेको त त्यही एउटा हो जसको बेइज्जत हुन्छ। त्यही माथि पनि हामी भनेको त यहाँ गजल सुनाउँदा सुनाउँदा मान्छे हँसाएर उहिलेदेखि उत्पात गरेको मान्छे, हामीले त गजल सुनाउँदा पनि मान्छे हाँस्छन्। अनि त्यसपछि त्यति भनेपछि उसले भन्यो त्यसो भए त कमेडी गर्दा चाहिँ मान्छे रोलान् नि फेरि भन्यो। त्यसो भए फेरि गजल सुनाइदिन्छु, मान्छे त जसरी पनि हँसाउनु पऱ्यो। हे तपाईँहरूमध्ये भाषाको समस्या कतिजनालाई भएको छ? अब यहाँ यो देशमा अरबमा आएपछि नहुने कुरा भएन कि हाम्रो नेपालकै भाषामा त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यति विविधता छ, यति विविधता छ, त्यो साध्य छैन। अब यहाँ तपाईँहरू गाडीमा तेल कतिले हाल्नुहुन्छ? तपाईँ हाल्नुहुन्छ है? प्रिमियम भनेको थाहा छ है, आदि। म पेट्रोल पम्पमा काम गर्छु कि, मेरो एउटा साथीले अब आएछ तेल हाल्नलाई कस्टमर, 100 रुपियाँ दिएर आधी हाल्दै भन्दैछ, उसले 50को तेल हालेर 50 फिर्ता दिएछ। होइन, त्यस पछाडि त्यस्तै छ। अब फेरि त्यहाँ हाम्रो त्यो गाडीको वासिङ सासिङ टायर पोलिस सबै हुन्छ। अब कस्टमरले चाहिँ अब उसले सर टायर पोलिस भनेछ, उसले चाहिँ अब यहाँ कस्टमरले चाहिँ ला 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 भनेछ, उसको मजाले लगाइदिएछ। म त त्यो भाषाको विविधता भने यति धेरै छ, यति धेरै छ। म नेपालको एउटा सुनाउँछु, ब्याङ्कमा मेरो दाइ ब्याङ्कमा काम गर्नुहुन्छ, एउटा मान्छे लोन लिनु गएछ लोन डिपार्टमेन्टमा, मेरो दाइको डिपार्टमेन्ट लोनै हो। अनि लोन डिपार्टमेन्टको हाकिमले चाहिँ तपाईँले लोन त पाउनुहुन्छ तर ब्याज चाहिँ मन्थली बुझाउनुपर्छ भनेछ। अनि सर ब्याज चाहिँ मन्थली बुझाउनु पर्ने हो? अँ ब्याज चाहिँ मन्थली बुझाउनुपर्छ भन्छ। अनि मेरो दाइलाई गएर सोध्यो, भण्डारी सर होइन हाकिम साहब त यसो भन्नुहुन्छ, यो काठमाडौँमा ब्याज लिँदा बुझाउनु चाहिँ मन्थली जानुपर्ने हो? अनि दाइले भनेछ होइन यस्तो नचाहिने कुरो, होइन हाकिमले के कुरा भन्नुभयो तपाईँले त्यो चाहिँ भन्नु न पहिले भन्दाखेरि तपाईँले लोन चाहिँ पाउनुहुन्छ, ब्याज चाहिँ मन्थली बुझाउनुपर्छ भनेको, मन्थली बुझाउनुपर्छ, ब्याज चाहिँ मासिक रूपमा बुझाउनुपर्छ भनेको। म दाइले त्यसरी सम्झाइदिएछ क्या, त्यस्तो छ। अब यहाँ एउटा चाहिँ के अरे ढाडलाई कन्नो भन्नेहरू कोही हुनुहुन्छ? तिलु सर नै होला। अब यसको फेरि समस्या छ कि अब हाम्रोतिर ढाड भन्छौँ, विशेष पूर्वी तराईमा चाहिँ ढाडै भनिन्छ, पश्चिम आएपछि कन्नो भनियो, चितवन आएपछि चाहिँ मिडियम हो, मिडिल हो, जहाँ चाहिँ दुवैतिरका मान्छे छन्। अब जस्तो पश्चिमतिरबाट बिहे गरेर लगेको देउरानीले बिहे गरेको 3 दिनमै हाम्रो त्यो ओपनली नुहाउने ठाउँ हुन्छ हेर्नु, जेठानी दिदीलाई दिदी मेरो कन्नो मारिदिनु न भनिछन्। आएको 3 दिनमै त्यसो भने देउरानी कस्ती? अब उन त भाषाको समस्या हो नि, त्यो उनको समस्या त होइन। एकपटक मेरो पर्वतको एउटा भाइ थियो, साथी पहिलेकै, उसले मलाई मेसेन्जरमा कल गर्यो, मैले सोधेँ भाइ के गर्दैछौ भनेको, दाइ म त बिरामी भएर हस्पिटलमा छु भन्छ। अनि के भएको भनेको बुटोबाट लोटेर कन्डो भाँच्यो भन्छ। अब यहाँ त यस्तो दुविधा आयो शब्द, बुटो हामी रुख भन्छौँ, लोट्नु हामी लड्नु भन्छौँ, कन्डो ढाड भन्छौँ, कुनै पनि कुरा नबुझिने के, कसरी बुझ्नु, यस्तो ठ्याक्कै मिल्दैन। चितवनमा मेरो दिदी घर छ के, त्यहाँ भान्जोको हात भाँचिएको थियो एकपल्ट, अनि हात भाँचिएको थियो, अनि त्यहाँ फेरि चितवन भनेको दुवै तरिकाको भाषा बोल्ने मान्छे हुनुहुन्छ। अनि त्यहाँबाट एकजना दिए, अर्को त्यो छिमेकीले सोध्नुभयो अर्को मान्छेले, ए बाबुको त हात भाँचिएको रहेछ, कसरी भाँचियो, कहाँ भाँचियो, घरमै भाँचियो, कसरी भाँचियो, लडेर भाँचियो, अब कहाँ अनि कोसँग लडेको अरे, अब भर्याङसँग लडेको भन्दैन, मिल्दैन नि त त्यो हाम्रो भाषामा, मिल्दै मिल्दैन के। अब लवजको कुरा गर्ने हो भने फेरि हामी छोरा मान्छेहरू चाहिँ जता गए पनि 1-1.5 महिनामा लवज चेन्ज हुन्छ, हाम्रो नयाँ आउँछ लवज। छोरी मान्छेको चाहिँ केही हुँदैन, उयो अनुहारमा 4 पत्र मेकअप बदलिन्छ, शरीरको पहिरन बदलिन्छ, लवज जस्ताको तस्तै हो, लवज त उनीहरूले छोड्दैनन्। अनि फेरि यहाँ कतारमा बस्ने 80% छोरी मान्छेलाई सोध्नुहोस् घर कहाँ हो, उनले भनिदिन्छन् काठमाडौँ हो, भनिरहेको हुन्छन् काठमाडौँ भनेर होइन। एउटा केटीलाई मैले सोधेँ बस पार्कमा, घर कहाँ हो भनेको काठमाडौँ भने एकछिन पछाडि उसको साथी आई, उसको बोली थियो क्या, मुर्दार्नी के विधि राम्री भए कि त। यस्तो मान्छेले काठमाडौँ भएर त हामी पत्याउँदैनौँ, त्यो उसको भाषाको प्रब्लम हो। यस्तै धेरै छ के भाषाको समस्या। अब फर्स्ट, I don't know, टडक भन्नेहरू त हुनुहुन्छ होला यहाँनिर। अनि त्यहाँ दुईवटा क्याटेगोरी छ, एउटा फर्स्ट भन्ने, एउटा फर्स्ट भन्ने। फर्स्ट होइन फर्स्ट भन्ने के, मेरो छोरो एक कक्षादेखि 10 कक्षासम्म पढेको पढाइ गर्छ, फर्स्टका फर्स्ट हुन्छ, त्यही भन्छन् नि। अब हाम्रोतिर हाम्रो आमाले त्यही कुरो भन्नु पऱ्यो भने मेरो छोरो पढ्दै पढ्दैन सधैँ फर्स्ट फर्स्ट निदाउँछ भनिदिनुहुन्छ। हो, त्यो भाषाको प्रब्लम हो क्या त्यो भनेको। यस्तो भाषा अब पश्चिमतिर कता मेरो अङ्कल जागिर खान जानुभएको थियो एकपल्ट, अनि त्यो घरमा बसेको अरे होइन, अनि घरबेटीले भने अरे के, तिमी अघि खाऊ म पछि खान्छु भने अरे। अब त्यो के भनेको भन्दा तिमी अघि खाऊ म पछि खान्छु भनेको हो। त्यो त हामीसँग जे भयो भने यो भाषाको तालमेल मिल्दैन के। हामी यस्तो खालको भाषामा हामी धेरै धेरै यो भाषाको हाम्रो त्यो तालमेल मिल्दैन। हामीले पूर्वमा बोल्ने भनेको किताबमा लेखिने नर्मल भाषा हो, पूर्वी तराईमा बोल्ने। पश्चिमतिर बोलेपछि चाहिँ अलिकति फरक लाग्छ, हामीलाई अनौठो लाग्छ होइन। अब मेरो एउटा साथी थियो के, गर्मी भयो भन्दैन भन्ने, घाम भयो भन्ने सधैँ। ठिक छ दिउँसो त घाम भयो भन्ने, राति के जुन भयो भन्ने, होइन राति जुन भयो भन्ने त मिल्दैन होला। अनि मलाई लाग्छ के, मुर्दार्नी त कति राम्री भएकी भन्दा प्रशंसा गरेर बोलाएको रे, प्रशंसै त्यस्तो छ, गाली कस्तो होला। अब जस्तो हाम्रोतिर चाहिँ गएर मुर्दार्नी भन्ने भएदेखि त्यसको मुखैमा चाहिँ सिधिने गरे थुतुनो च्यातिदिन्छन् हाम्रोतिर त, त्यो त गाली हो नि त। त्यो म भाषाको कुरा गर्दैछु कि भाषामा मेरो एउटा साथीले एकदम त्यस्तो सब्जी बनाइरहेको थियो किचनमा, मलाई छोप्ने ल्याउनु छोप्ने भन्यो के। अनि मैले त छोप्ने भनेदेखि हाम्रो त ढक्कन ढाक्ने हुन्छ नि त, अनि मैले छोप्ने थाल लगिदिएँ, पुरा थाल यस्तो झटारोले फालिदियो। अनि भनेकै पछाडि हनमेर्नु चाहियो अरे, त्यो उसलाई चाहिँ समाउने चाहियो अरे। उनीहरू छोप्नु भनेको त समाउनु हुँदो रहेछ उनीहरूको भाषामा त, त्यो हुँदो रहेछ। अनि अर्को इन्डियामा चाहिँ म सिक्किम गएको थिएँ, त्यहाँ चाहिँ बाटामा चेकपोस्ट रहेछ क्या। सिक्किममा चाहिँ विथआउट इलिगल बसेर काम गर्न नपाइँदो रहेछ। त्यहाँ रम्फू भन्ने चेकपोस्ट छ त्यहाँ चाहिँ। अनि त्यहाँबाट सबै नेपालीलाई चाहिँ अब ड्राइभरले चाहिँ यहीँको लोकल हो भनिदियो, सबैलाई लोकल हो भनिदियो, किनकि यदि टुरमा जाने भए पनि त्यहाँ चाहिँ विशेष पास बनाएर हप्ता दिन 10 दिनको लागि बस्नुपर्ने, त्यसको लागि बनाउनु पर्ने। तर अब ड्राइभर अनि त्यहाँ पुलिसले चाहिँ चिन्ने फर्मुला लाउँदो रहेछ क्या, यो मान्छे लोकल हो कि नेपाली हो भनेर फर्मुला लाउँदो रहेछ। अनि त्यसमा चाहिँ 100को नोट देखाएर के चिन्ह लगायो। अनि त्यहाँका लोकलले चाहिँ 100 रुपियाँ भन्दा रहेछन्, 100 रुपियाँ भन्दा रहेछन्। यो कति पैसा हो, उनीहरूले बोल्ने नेपाली हो, कति पैसा हो भन्दाखेरि 100 रुपियाँ भन्ने रहेछन्। अब हाम्रो एउटा नेपाली सोझो कता मास्तिरको दाइ झरेको थियो, उसलाई टक्क त्यो पैसा देखायो, यो कति हो भाइ भनेको, उसले यसो हेऱ्यो पुरा दुईतिर पैसा पल्टायो, भारू 100 भनिदियो के। अब यो माहौलमा जाडो छ, एउटा जाडो छ के। उनी र म मात्रै थियौँ बन्द कोठाभित्र, उनी र म मात्रै थियौँ बन्द कोठाभित्र, पानीमा आगो सल्काइदियौँ बन्द कोठाभित्र। ए म सुनाउनेलाई भन्दा नि सुन्नेलाई कत्रो इच्छा छ क्या, त्यसपछि के भयो के भयो के भयो भन्ने। उनी र म मात्रै थियौँ बन्द कोठाभित्र, पानीमा आगो सल्काइदियौँ बन्द कोठाभित्र, त्यसपछि पानीमा चिनी चियापत्ती सबै थोक दुध हाल्यौँ, अनि दुईजनाले एक एक कप चिया पियौँ बन्द कोठाभित्र। Thank you guys, that's my time.